कसरी योग गर्न सकिन्छ? योगको लागि वातावरण कस्तो चाहिन्छ? एकान्त चाहिन्छ, हैन? एकान्त, शान्त। त जति जसलाई याद गर्न मन लाग्छ बाबालाई, ऊ मान्छेसँग भन्दा पनि एकान्तमा रमाउँछ, हैन? योग टाइम पायो भने बाबासँग बुद्धि जुट्ने, मनुष्यसँग भयो भने त बुद्धि जति बोली चाली, हैन, यो सबै फलाना ढिकाना यो त्यो भन्दा त्यसैमा बुद्धि जान्छ, हैन? त्यस कारण यदि बाबाको याद गर्नु छ भने के चाहियो त? एकान्त चाहियो। त आज बाबाले हामीलाई बताउनु पर्छ स्थायी यादको आधार के हो, निरन्तर याद रहिरहोस् त्यसको आधार के हो, हैन, कुर्बानी भनेको के हो। यो सबै कुरा बाबाले आज मुरलीमा हामीलाई बताउनु पर्छ, हामीले ध्यानले सुन्नेछौँ। आजको बाबाको महावाक्य छ 2080 चैत्र 3 गते शनिबार 16/3/2024। सार छ, मिठी बच्चे, ज्ञानको विभाग अलग हो, योगको अलग हो। योगबाट आत्मा सतोप्रधान बन्छ। योगबाट के बन्छ? आत्मा सतोप्रधान बन्छ। योगको लागि एकान्तको आवश्यकता पर्छ। प्रश्न छ, स्थायी यादमा रहने आधार के हो? स्थायी यादमा रहने आधार के हो? के हो? कसैले पढ्नुभएछ भने नबताउनु, इमान्दारीपूर्वक, हैन, यतिकै आउँछ भने बताउनु विचार, किनकि पढेर आएर बताएर त मजै आउँदैन नि। अलिकति बुद्धिलाई एकाग्र एक्सर्साइज गराउनुपर्छ, गर्नुपर्छ। पढेर आएर बताइदियो भने नपढ्नेको बुद्धि फेरि चिन्तन खोजीतिर लाग्दैन, हैन? अहिले बताउनुहुन्छ या पछि मुरली सुनेर बताउनुहुन्छ? इमान्दारीपूर्वक, चिटिङ सिटिङ हुँदैन। मोबाइलमा पहिल्यै पढेर ए टु जेड सुनाइदिने पनि बच्चाहरू हुनुहुन्छ। एकजनाले सुनायो अनि त्यो मजा सबैले एउटा खोज हुन्छ नि, जुन एउटा उत्सुकता हुन्छ, यसको उत्तर के होला, त्यो नै खतम भइहाल्छ, हैन? अब तपाईँहरूले मुरली सुन्दाखेरि पनि मुरलीमा एकाग्रता हुन्छ, यो प्रश्नको उत्तर के हो? प्रश्न के थियो? प्रश्न के थियो? हैन, स्थायी यादको आधार के हो? प्रश्न बिर्स्यो भने उत्तर याद हुँदैन। प्रश्न याद गर्ने अनि सारा मुरलीमा बाबाले के के भन्नुभयो त्यो भिजन हेर्दै, भिजन सहित मुरली सुन्दै अनि उत्तरलाई क्याच गर्ने, ठिक छ? ओम शान्ति। योग र ज्ञान दुई चिज हुन्। के हुन्? योग र ज्ञान दुई चिज हुन्। बाबासँग यो धेरै ठुलो खजाना छ जुन बच्चाहरूलाई दिनुहुन्छ। बाबालाई जसले धेरै याद गर्छन् उनीहरूलाई धेरै करेन्ट शक्ति मिल्छ, किनकि यादबाट याद मिल्छ। यो कायदा छ, किनकि मुख्य हो याद। यस्तो होइन ज्ञान धेरै छ, यसको मतलब याद गर्छौँ होइन। ज्ञानको डिपार्टमेन्ट माना विभाग अलग हो। योगको विषय धेरै महान छ, ज्ञानको त्योभन्दा कम। योगबाट आत्मा सतोप्रधान बन्छ, किनकि धेरै याद गर्छन्। याद बिना सतोप्रधान बन्न असम्भव छ। बच्चाहरूले नै सारा दिन बाबालाई याद गर्दैनन् भने बाबाले पनि याद गर्नुहुन्न। यादको कनेक्सन छ। तिमीले याद गर्यौ मैले पनि याद गर्छु, तिमीले याद गरेनौ भने मैले पनि याद गर्दैन। बच्चाहरूले राम्रोसँग याद गर्छन् भने बाबालाई पनि यादबाट याद मिल्छ। बाबालाई खिच्छन्, यो पनि त बनी बनाऊ खेल हो, जसलाई राम्रोसँग बुझ्नु छ। यादको लागि धेरै एकान्त पनि चाहिन्छ। के चाहिन्छ? एकान्त पनि चाहिन्छ।
पछि आउनेहरू जसले उच्च पद पाउँछन् त्यसको आधार पनि याद हो। उनीहरूलाई याद धेरै हुन्छ, यादबाट याद मिल्छ। बच्चाहरूले धेरै याद गरे भने बाबाले पनि धेरै याद गर्नुहुन्छ, उहाँले आकर्षित गर्नुहुन्छ। भन्छन् नि बाबा रहम गर्नुहोस्, कृपा गर्नुहोस्, यसमा पनि चाहिन्छ याद। राम्रोसँग याद गर्यो भने स्वतः त्यो आकर्षण हुन्छ, करेन्ट मिल्छ, आत्मालाई मनमा आउँछ मैले बाबालाई याद गर्छु भने त्यो यादले एकदम परिपूर्ण गरिदिन्छ। ज्ञान हो धन, यादबाट फेरि याद मिल्छ, जसबाट तिमी स्वस्थ बन्छौ, पवित्र बन्छौ। बाबासँग यदि ताकत छ जसले न बाबासँग यति ताकत छ जसले सारा विश्वलाई परिवर्तन गरिदिन्छ। अरू बाबासँग यति ताकत छ जसले सारा विश्वलाई पवित्र बनाउन सक्नुहुन्छ, पवित्र माना पावन बनाउन सक्नुहुन्छ। त्यसैले बोलाउँछन् नि, त्यसैले कसलाई बोलाउँछन्? हे गुरु फलाना आइदिनु हैन भनेर त भन्दैनन्। हे फलाना देव आत्मा आइदिनु त्यो पनि भन्दैनन्। परमात्मालाई नै पुकार्छन् सबैले। बाबा आएर पतितहरूलाई पावन बनाउनुहोस्। मनुष्यहरूले त केही पनि जान्दैनन्, त्यतिकै चिल्लाउँछन् र समय गुमाउँछन्। बाबालाई चिन्दैनन्, नवधा भक्ति त गर्छन्। शिवको मन्दिरमा गएर काशी कलवट खान्छन्, केही पनि मिल्दैन। फेरि पनि विकर्म बन्न सुरु हुन्छ। मायाले तुरुन्त फसाइदिन्छ, प्राप्ति केही पनि हुँदैन। अहिले तिमीलाई थाहा छ पतित पावन बाबा हुनुहुन्छ, थाहा छ नि? अनि के थाहा रहेछ त? पक्का? अरू कोही हुनुहुन्छ पतित पावन? बाबा बाहेक अरू कोही हुनुहुन्छ पतित पावन? हुनु हुँदैन। उहाँमा कुर्बान जानुपर्छ। कुर्बान भनेको माताहरू भन्नु बलि। कुर्बान भनेको बलि। अल्लाहको प्यारी है कुर्बानी भन्छ नि, अल्लाहको प्यारी है कुर्बानी। कुर्बानी भनेको बलिहार हुनु। उहाँमा कुर्बान जानुपर्छ। उनीहरूले सम्झन्छन् शिव र शङ्कर एउटै हुनुहुन्छ। यो पनि के हो त? अज्ञान हो। यहाँ बाबाले घरिघरि भन्नुहुन्छ मन मना भव, मलाई याद गर्यो भने तिमी पवित्र बन्छौ, तिमीले कालमाथि विजय पाउँछौ। यसमा तिमीले जति प्रयास गर्छौ मायाले पनि त्यति नै विघ्न पार्नेछ। किनकि मायाले सम्झन्छ यिनले बाबालाई याद गरे भने मलाई छोडिदिन्छ। किनकि जब तिमी मेरो बन्छौ तब सबै थोक छोड्नुपर्छ। मित्र सम्बन्धी धन आदि केही पनि याद नआओस्। एउटा कथा छ, लट्ठी पनि छोड, लट्ठी पनि याद नआओस्, त्यो पनि एउटा सहारा हो नि हैन। अरू कोही व्यक्ति त टाढाको कुरा भयो, व्यक्ति त बिर्सिनै पर्यो, लट्ठी पनि हैन, सम्पत्ति धन सम्पत्ति त बिर्सिनै पर्यो, के त लट्ठी पनि याद नआओस् गरे, के पनि छोड। सबै चिज छुटाउँछन् तर यो कहिले पनि भन्दैनन् कि शरीरलाई पनि याद नगर। भक्तिमा सबै भुल त भन्छन् तर शरीरलाई पनि भुल, तिमी आत्मा हौ। यो चाहिँ जसरी बाबाले हामीलाई प्र्याक्टिस गराउनुहुन्छ त्यसरी कसैले पनि अहिलेसम्म गराएन। बाबा भन्नुहुन्छ यो शरीर त पुरानो हो, यसलाई पनि बिर्छ। भक्ति मार्गको कुरा पनि छोडिदेऊ, एकदम सबै थोक के गर, एकदम सबै थोक बिर्सिदेऊ अथवा जे पनि छ त्यो काममा लगाइदेऊ, तब याद टिक्ने छ। यदि उच्च पद पाउनु छ भने धेरै मेहनत चाहिन्छ, शरीर पनि याद नरहोस्। अशरीरी आएका थियौँ, अशरीरी भएर जानु छ। बाबाले बच्चाहरूलाई पढाउनुहुन्छ, उहाँको कुनै आकांक्षा छैन, उहाँले त सेवा गर्नुहुन्छ।
बाबामा नै त ज्ञान छ नि। यो बाबा र बच्चाहरूको सँगसँगैको खेल हो। बच्चाहरूले पनि याद गर्छन्, फेरि बाबा बसेर सर्च लाइट दिनुहुन्छ। कसैले धेरै खिचे भने बाबा बसेर लाइट दिनुहुन्छ, हैन। जस्तो कसैले बेसरी बाबालाई याद गर्छ नि, त्यो याद बाबासँग पुग्छ। यो बच्चाले मलाई किन, जस्तो एउटा पुत्रले याद गर्दा आमालाई त्यो पुग्छ, हैन, त्यस्तै बच्चाहरूले बेसरी याद गरे भने विश्वभरि यति बच्चाहरू छन्, कसैले पनि बाबालाई याद गर्छन् भने बाबाको पनि ध्यान त्यो बच्चातिर जान्छ, यो बच्चालाई के चाहियो। अनि बाबाले करेन्ट, सर्च लाइट, एक्स्ट्रा शक्ति बाबाले दिनुहुन्छ, बुझ्नुभयो? त्यस कारणले शक्ति लिनको लागि त के चाहियो त? आफूले पनि बाबालाई याद गर्नु पर्यो। फेरि बाबा बसेर सर्च लाइट दिनुहुन्छ। कसैले धेरै खिचे भने बाबा बसेर लाइट दिनुहुन्छ, धेरै खिचेनन् भने यी बाबा बसेर बाबालाई याद गर्छ। कुनै समय कसैलाई करेन्ट दिनु छ भने निद्रा नै हराउँछ। यो ख्याल हुन्छ कि फलानालाई करेन्ट दिनु छ। यो ब्रह्मा बाबाले पनि भन्नुभयो, हैन। यसरी कोही बच्चाहरूले याद गरे भने ब्रह्मा बाबालाई पनि कसैले याद गरे त्यो याद बाबातिर पुग्छ र बाबालाई लाग्छ कि यो बच्चालाई केही चिजको हैन कमी छ या केही चाहिएछ त बाबाले शक्ति निद छोडेर पनि फेरि बाबा पनि योगयुक्त भएर त्यो आत्मालाई एक्स्ट्रा हैन बाबाबाट पावर लिएर, शिव बाबाबाट शक्ति लिएर सर्च लाइट सकाशको रूपमा हैन फेरि त्यो बच्चाहरूलाई बाबाले पठाउनुहुन्छ। पढाइबाट अच्छा करेन्ट दिनु छ भने निन्द्रा नै हराउँछ। यो ख्याल हुन्छ कि फलानालाई करेन्ट दिनु छ। यस्तो सेवा ब्रह्मा बाबाले गर्नुभयो। त्यसको लागि मेरो निन्द्रा, म सुत्न पाऊँ, मलाई सुत्नै पर्छ, म अहिले गर्दैन सर्च लाइट दिने काम, यो नै जगतको पिता बनेर हैन। यदि कसैले एकदम खिचिरहेछ, याद आइरहेछ भने उठेर भए पनि, निन्द्रा त्यागेर भए पनि हैन यसरी उनलाई पनि सकाश दिने कार्य, शक्ति दिने कार्य ब्रह्मा बाबाले पनि गर्नुहुन्थ्यो। पढाइबाट आयु बढ्दैन, करेन्टबाट आयु बढ्छ। एभर हेल्दी बन्छन्। दुनियाँमा कसैका आयु 125 150 वर्ष पनि रहेछ भने अवश्य हेल्दी होलान्। भक्ति पनि धेरै गर्छन् होला। भक्तिमा पनि केही फाइदा छ, नोक्सान छैन। जसले भक्ति पनि गर्दैनन् उनीहरूको आचरण पनि राम्रो हुँदैन। भक्तिमा भगवानमा विश्वास हुन्छ। धन्दामा झुटो कुरा, पाप गर्दैनन्, क्रोध आउँदैन। भक्तहरूको पनि महिमा छ। मनुष्यलाई यो थाहा छैन भक्ति कहिले सुरु भयो, ज्ञानको त थाहा लाग्दैन। भक्ति पनि पावरफुल हुँदै जान्छ, तैपनि ज्ञानको प्रभाव भयो भने भक्ति एकदम छुट्छ। यो दुःख र सुख भक्ति र ज्ञानको खेल हो। के हो त? दुःख र सुख भक्ति र ज्ञानको खेल बनेको छ। मनुष्यहरूले भनिदिन्छन् दुःख सुख, के भनिदिन्छन्? दुःख सुख भगवानले नै दिनुहुन्छ, फेरि उहाँलाई सर्वव्यापी भनिदिन्छन्। तर सुख दुःख भिन्नै चिज हो, दुःख अलग हो, सुख अलग हो। ड्रामालाई नजान्नको कारण केही पनि बुझ्दैनन्। यदि सबै आत्माहरूले एक शरीर छोडेर अर्को लिन्छन्, यो तिमीले नै जान्दछौ। सतयुगमा तिमी देही अभिमानी रहन्छौ, यस्तो भनिँदैन। यो त अहिले बाबाले सिकाउनुहुन्छ, यसरी देही अभिमानी बन। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ, पवित्र बन्नु छ। त्यहाँ त हुन्छ नै पवित्र सुखधाम। कहाँ? त्यहाँ भनेको कहाँ? सतयुगमा। सुखमा कसैले याद गर्दैन, भगवानलाई याद गर्छन् कहिले भाइ? दुःखमा। भगवानलाई याद गर्छन् कहिले? दुःखमा। त्यस कारणले भनाइ छ, दुःखमै सिमरण सब करे, सुखमै करे न कोही, सुखमै भी सिमरण करे तो दुःख काहेको होय, हैन? हेर ड्रामा कति आश्चर्यजनक छ।
जसलाई तिमीले नै नम्बरवार जान्दछौ। बाबाले भन्नुभयो ड्रामा एकदम आश्चर्यजनक छ, तर त्यो ड्रामालाई बच्चाले एउटै किसिमले जान्दैन। कसरी जान्दछन्? नम्बरवार, जसको जति बुद्धि छ त्यो अनुसार ड्रामालाई बुझेको हुन्छ। यी जुन पोइन्टहरू लेख्छौ त्यो पनि भाषणको समयमा दोहोऱ्याउनको लागि हो। डाक्टर वकिलहरूले पनि पोइन्टहरू नोट गर्छन्। अहिले तिमीलाई बाबाको मत मिलेको छ, त्यसैले फेरि भाषण गर्ने समयमा दोहोऱ्याउनु पनि पर्छ। यिनमा त छ बाबाको प्रवेशता। बाबाले तिमीलाई सम्झाउनु भयो भने यिनले पनि सुन्नेछन्। उहाँले पोइन्ट नसुनाउनु भएको भए मलाई के थाहा जुन तिमीलाई सम्झाउँ। बाबा भन्नुहुन्छ यो धेरै जन्मको अन्तिम जन्म हो। ब्रह्मा र विष्णुको चित्र पनि छ। तिमी रजाइमा जान्छौ नम्बरवार। जति याद गर्छन्, धारणा गर्छन्, त्यति उच्च पद पाउँछन्। बाबा भन्नुहुन्छ मैले गुप्त कुरा सुनाउँछु, तिमीले नयाँ नयाँ पोइन्टहरू नोट गरेर पुरानो काममा आउने छैन। भाषणपछि फेरि याद आउँछ, यी पोइन्टहरू यदि सम्झाएको भए बुद्धिमा ठिक बस्थ्यो। तिमीहरू सबै ज्ञानका स्पिकर हौ, तर नम्बरवार। सबैभन्दा राम्रो महारथी हुन्, सबैभन्दा राम्रो महारथी हुन्। बाबाको कुरा भिन्नै छ। के भन्नुभयो बाबाले फेरि? तिमी सबै ज्ञानका स्पिकर हो, हैन? तर नम्बरवार स्पिकर त हो, माइक त हैन। बिना माइक एक दुई चार जनालाई सुनाउन सक्छ भने माइकले फेरि धेरैलाई सुनाउँछ। अझ धेरै टाढासम्म पुर्याउने क्यापेसिटी पनि एम्प्लिफायरमा हुन्छ, हैन, माइकमा हुन्छ। त्यस्तै बाबाले भने तिमी चाहिँ स्पिकर हो ज्ञानको, ज्ञान सुनाउनेवाला माइक हो, तर नम्बरवार छ। फेरि बाबा भन्नुहुन्छ महारथी नम्बरवार छ, सबैभन्दा राम्रो महारथी हुन्। बाबाको कुरा भिन्नै छ। यहाँ बाप दादा दुवै कम्बाइन्ड हुनुहुन्छ। मम्माले सबैभन्दा राम्रो सम्झाउँथिन्, बच्चाहरूले सम्पूर्ण मम्माको साक्षात्कार पनि गर्थे। कहीँ आवश्यक भयो भने बाबा पनि प्रवेश गरेर आफ्नो काम गर्नुहुन्थ्यो। यो सबै समझको कुरा हो। पढाइ फुर्सदको समयमा हुन्छ, पढाइ फुर्सदको समयमा हुन्छ। सारा दिन त धन्दा आदि गर्छन्। विचार सागर मन्थन गर्नको लागि फुर्सद चाहिन्छ, शान्ति चाहिन्छ। सम्झ कसैलाई करेन्ट दिनु छ, कुनै राम्रो सेवा गर्ने बच्चा छ भने उसलाई मद्दत गर्नुपर्ने हुन्छ। उसको आत्मालाई याद गर्नुपर्छ। शरीरलाई याद गरेर फेरि आत्मालाई याद गर्नुपर्छ। यो युक्ति रच्नुपर्छ। सेवाधारी बच्चालाई कठिनाई भयो भने उसलाई मद्दत गर्नुपर्छ। बाबालाई याद गर्नु छ, फेरि स्वयंलाई पनि आत्मा सम्झेर केही न केही उसको आत्मालाई पनि याद गर्नु छ। यो सर्च लाइट दिनु जस्तै हो। यस्तो होइन केवल एक ठाउँमा बसेर याद गर्नु छ। हिँड्दा डुल्दा भोजन गर्दा पनि बाबालाई याद गर। अरूलाई करेन्ट दिनु छ भने फेरि रात्रिमा पनि जाग। दिउँसो फुर्सद भएन भने रातिमा जागेर भए पनि के देऊ, करेन्ट देऊ। बच्चाहरूलाई सम्झाएको छ, बिहान सबेरै उठेर जति बाबालाई याद गर्नेछौ त्यति कसिस हुन्छ। बाबाले पनि लाइट दिनुहुन्छ। बाबाको यही धन्दा हो। के धन्दा हो? बाबाको यही धन्दा हो। के धन्दा हो? बाबाको यही धन्दा हो भन्नुहोस्, के धन्दा हो? बच्चाहरूलाई सर्च लाइट दिने। जब धेरै सर्च लाइट दिनुपर्ने हुन्छ तब बाबालाई धेरै याद गर्छ। बाबाले पनि सर्च लाइट दिनुहुन्छ। आत्मालाई याद गरेर सर्च लाइट दिनुपर्ने हुन्छ।
यी बाबाले पनि सर्च लाइट दिन्छन्, यसैलाई कृपा भन, आशीर्वाद भन, जे भने पनि भन। सेवाधारी बच्चाहरू बिमारी भए भने दया लाग्छ। एकदम कर्मठ सेवा गर्ने बच्चा, चाहे तनको मनको धनको, यदि केही भयो भने त सबैको सहानुभूति त्यो बच्चातिर जान्छ नि त। रातमा जागेर पनि उसको आत्मालाई याद गरिन्छ, किनकि उसलाई शक्तिको आवश्यकता छ। याद गर्यो भने उसलाई रिटर्नमा याद मिल्छ। बाबाको बच्चाहरूमा धेरै लभ छ, फेरि उनीहरूलाई पनि याद पुग्छ। बाँकी ज्ञान त सहज छ, त्यसमा मायाको विघ्न पर्दैन। मुख्य हो याद, यसमा विघ्न पर्छ। यादले बुद्धि सुनको बर्तन बन्न जान्छ, जसमा धारणा हुन्छ। भनाइ छ, शेर्नीको दुध सुनको बर्तनमा नै अडिन्छ। यी बाबाको ज्ञान धनका लागि पनि सुनको बर्तन चाहिन्छ। त्यो तब हुन्छ जब यादको यात्रामा रहनेछ। याद गरेनौ भने धारणा हुँदैन। यस्तो नसम्झ, बाबा अन्तर्यामी हुनुहुन्छ। जे बोल्यो त्यो भइहाल्यो, यो त भक्ति मार्ग हुन्छ। बच्चा भयो भने भन्छन् गुरुको कृपा हो, यदि भएन भने भन्छन् के भन्छन्? भएन भने के भन्छन्? भयो भने गुरुको कृपा, भएन भने ईश्वरको भावी। रात दिनको फरक छ। तिमी बच्चाहरूलाई ड्रामाको रहस्य बाबाले राम्रोसँग सम्झाउनु भएको छ। तिमीले पनि पहिला जान्दैनथ्यौ, यो हो तिम्रो मर्जीवा जन्म। अहिले तिमीलाई थाहा छ हामी देवता बनिरहेका छौँ। तिमीले यस टपिकमा सम्झाउन सक्छौ यी लक्ष्मी नारायणलाई कसरी हैन राज्य कसरी मिल्यो, फेरि कसरी गुमाए, सारा इतिहास भूगोल हामीले तपाईलाई सम्झाउँछौँ। यी ब्रह्माले पनि भन्छन् मैले लक्ष्मी नारायणको पूजा गर्थे, गीता पढ्थे, बाबाले प्रवेश गर्नुभयो अनि सबै थोक छोडिदिए। साक्षात्कार भयो। बाबाले भन्नुभयो मलाई याद गर्यो भने विकर्म विनाश हुन्छ। यसमा गीता आदि पढ्नुपर्ने कुरै छैन। बाबा यिनमा बस्नुभएको छ, सबै थोक छोडाइदिनु भयो। कहिले शिवको दर्शन गर्न मन्दिरमा गइएन। भक्तिको कुरा एकदमै उड्यो। रचयिता र रचनाको आदि मध्य अन्तको नलेज बुद्धिमा आयो। बाबालाई जानेपछि तिमीले सबै थोक जान्दछौ। तिमीले आश्चर्यजनक विषय लेख, मनुष्यहरूले आश्चर्य खाउन्। दौडनु सुन्नको लागि मन्दिरमा गएर कसैसँग पनि सोध, यी लक्ष्मी नारायण विश्वको मालिक थिए, अरू कुनै धर्म थिएन, भारतवर्ष मात्र थियो भने फेरि तपाईले सतयुगलाई लाखौं वर्ष कसरी भन्नुहुन्छ? जबकि भन्छन् क्राइस्ट भन्दा 3000 वर्ष पहिला स्वर्ग थियो, फेरि लाखौं वर्ष कसरी भयो? लाखौं वर्ष भएको त मनुष्य धेरै लामखुट्टे सरह हुने थिए, लामखुट्टे सरह हुने थिए। अलिकति पनि सुनाए भने आश्चर्य खान्छन्, तर जो यस कुलमा हुन्छन् उनीहरूको बुद्धिमा यो ज्ञान बस्नेछ। नत्र भन्ने छन् ब्रह्मा कुमारीहरूको ज्ञान अनौठो छ, यसमा बुझ्न सक्ने बुद्धि चाहिन्छ। मुख्य कुरा हो के हो? मुख्य कुरा के हो? मुख्य कुरा हो यादको। स्त्री पुरुषले एक अर्कालाई याद गर्छन्। यहाँ आत्माले याद गर्छ परमात्मालाई। यस समयमा सबै रोगी छन्, अब निरोगी बन्नु छ। यो टपिक पनि राख, यो टपिक पनि राख, तब तपाई घरिघरि बिमारी पर्नुहुन्छ। भन जब तपाई घरिघरि बिरामी पर्नुहुन्छ, हामी तपाईलाई यस्तो सञ्जीवनी बुटी दिन्छौँ जसले गर्दा तपाई कहिले पनि बिमारी पर्नुहुने छैन। यदि हाम्रो दबाई राम्रोसँग काममा ल्याउनु भयो भने कहिले पनि बिमारी पर्ने छैन। कति सस्तो, कति सस्तो दबाई छ।
21 पिँढी सतयुग त्रेतासम्म बिमारी हुनु पर्दैन, त्यो हो नै स्वर्ग। यस्ता यस्ता पोइन्ट नोट गरेर राख। सबै सर्जनहरू भन्दा पनि ठुलो अविनाशी सर्जनले तपाईहरूलाई यस्तो दबाई दिनुहुन्छ जसले गर्दा तपाई भविष्य 21 जन्मको लागि कहिले बिमारी हुनु पर्दैन। अहिले हो सङ्गम। यस्तो कुरा सुनेर मनुष्यहरू खुसी हुन्छन्। भगवानले पनि भन्नुहुन्छ म अविनाशी सर्जन हुँ। याद पनि गर्छन्, हे पतित पावन अविनाशी सर्जन आउनुहोस्, अब म आएको छु, तिमीहरूले सबैलाई सम्झाउँदै जाओस्। अन्त्यमा आखिर अवश्य सबैले बुझ्छन्। बाबाले युक्तिहरू बताइरहनुहुन्छ, हैन? अन्त्यमा आखिर अवश्य सबैले बुझ्नेछन्, बाबाले युक्तिहरू बताइरहनुहुन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादा मात पितालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। उत्तर मिल्यो? के मिल्यो उत्तर? प्रश्न के थियो? पहिला यता माताहरू यो दुई लाइनले भन्नु। प्रश्न के थियो? स्थायी यादको आधार के हो? अब उत्तर बताउनु दुई लाइन। आत्मा सम्झेर बाबालाई याद गर्नु यो आधार हो। अब हजुरहरू भन्यो तीन लाइन माताहरूको। सबैलाई बिर्स्यो भने बल्ल याद रहन्छ। पछाडिबाट करेन्टले आयु बढ्छ र आत्मा स्वस्थ बन्छ। यही हो। भए जति सबैलाई बिर्स भन्नुभयो, बिर्स्यो भने स्थायी याद हुन्छ। अब भाइहरूको दुई लाइन मनोजजीलाई भन्नुहोस्। पछाडिबाट स्वर्ण भाइजी, स्थायी यादमा रहने आधार आफूसँग भएको के? बाबाले यो भन्नु, भक्ति मार्गमा लौरोलाई पनि बिर्स त भन्छन्, तर शरीरलाई बिर्स चाहिँ भन्दैन भनेर उदाहरण दिनुभएको हो। मतलब अन्तमा लौरो पनि याद नहोस्। तर बाबाले हामीलाई के भन्नुभयो? यो शरीर पनि याद नहोस्, हैन? एम भाइ, उत्तर यही हो सबैले भनेको। पुरा उत्तर अझै आएको छैन है। सेवामा व्यस्त र सेवा गर्दा बाबाको मात्र याद हुन्छ, अरू लौकिक धन्दाधुरी केही याद हुन्न। स्थायी नै भनौँ, स्थायी यादको आधार उहाँले सेवा भन्नुभयो, हैन? बाबाले के भन्नुभएको थियो? दिनेश भाइ के भन्नुभयो? कुर्बानी। कुर्बानीको अर्थ थाहा छ? हाम्रो मुस्लिम भाइले कुर्बानी भनेर बकरेका कुर्बानी, हैन? आफ्नो कुर्बानी छैन, हैन, बकरेका कुर्बानी। मैले तिमीलाई खाना दिएको हो, त्यो मलाई चढाऊ भनेर भगवान्ले भन्नुहुन्छ। त्यस कारणले बाख्राको कुर्बानी।
आफूलाई मनपर्ने चिज पो कुर्बानी दिए हैन, तर आफू कुर्बान जान पर्ने त्यो चाहिँ गएन हैन। यहाँ बाबाले विशेष आज मुरलीमा कुर्बानीको अर्थ के हो, के बुझ्नुपर्छ कुर्बानीको अर्थ? सुन्नु, पहिला उत्तर सुनौँ है त। अलिअलि सबैले टच गर्नुभयो, लास्टमा कुर्बानीको कुरा आयो हैन। उत्तर अब लगभग मिल्यो। उत्तर छ, तिम्रो पासमा जे छ त्यसलाई बिर्स। पहिला सुरु तिम्रो पास जे छ त्यसलाई बिर्स। शरीर पनि याद नरहोस्, शरीर पनि याद नरहोस्। सबै ईश्वरीय सेवामा लगाइदेऊ, सबै ईश्वरीय सेवामा लगाइदेऊ। यसमा नै मेहनत छ। यस कुर्बानीले याद स्थायी रहन सक्छ। सबै ईश्वरीय सेवामा लगाइदेऊ। यसरी कुर्बानी, यसरी बलि चढ्यो भने यसमा मेहनत त छ, तर यसरी चढ्यो भने यो कुर्बानीले याद स्थायी रहन सक्छ। तिमी बच्चाहरूले बाबालाई प्यारले याद गर्यो भने बाबाले पनि करेन्ट दिनुहुन्छ। करेन्टले नै आयु बढ्छ। आत्मा सदा स्वस्थ बन्न सक्छ। आत्मा सदा स्वस्थ बन्न सक्छ। बाबासँग सर्च लाइट लिनको लागि बिहानै सबेरै उठेर बाबाको यादमा बस्नु छ, यादमा बस्नु छ। रातमा जागेर एक अर्कालाई करेन्ट दिएर सहयोगी बन्नु छ। दोस्रो, आफ्नो सबै थोक ईश्वरीय सेवा, यस पुरानो शरीरलाई पनि भुलेर सबै थोक सफल गरेर यस पुरानो शरीरलाई पनि भुलेर बाबाको यादमा रहनु छ। बाबाको यादमा रहनु छ, सम्पूर्ण कुर्बान जानु छ। देही अभिमानी रहने मेहनत गर्नु छ। देही अभिमानी रहने मेहनत, पूर्ण कुर्बान जानु छ अनि देही अभिमानी रहने मेहनत गर्नु छ। आजको मधुर वरदान छ स्वदर्शन चक्रद्वारा, स्वदर्शन चक्रद्वारा मायाको सबै चक्रलाई समाप्त गर्ने मायाजीत भव। स्वदर्शन चक्रद्वारा मायाको सबै चक्रलाई समाप्त गर्ने मायाजीत भव। आफूले विस्तार छ, आफूले आफूलाई चिन्नु अर्थात् स्वको दर्शन हुनु। आफूले आफूलाई चिन्नु अर्थात् स्वको दर्शन हुनु अनि चक्रको ज्ञान जान्नु अर्थात् स्वदर्शन चक्रधारी बन्नु। के रहेछ? आफूले आफूलाई चिन्नु के रहेछ? आत्मा दर्शन, स्वयंका दर्शन। हैन, आत्मा दर्शन भनेको नै स्वयंको दर्शन। म शरीर होइन, म आत्मा हो, यो जान्नु चिन्नु नै आफूले आफ्नो दर्शन गर्नु। र अर्को स्वदर्शन चक्रधारी भनेको के रहेछ त? चक्रको ज्ञानलाई जान्नु, सृष्टि चक्रको ज्ञानलाई बुझ्नु भनेको हैन स्वदर्शन चक्रधारी बन्नु। जब स्वदर्शन चक्रधारी बन्छौ तब अनेक मायाका चक्र स्वतः समाप्त हुन्छ। देहभानको चक्र, मायाको चक्र, हैन, स्वदर्शन चक्रधारी बन्यो भने जो पनि मायाको चक्र छ त्यो खतम हुन्छ।
बाबाले भन्नुभयो देहभानको चक्र, सम्बन्धको चक्र, समस्याहरूको चक्र, कति चक्र छन्, मायाका अनेक चक्र छन्। 63 जन्म यिनै अनेक चक्रमा फसिरह्यो। अहिले स्वदर्शन चक्रधारी बनेर माया जित बन्यो। स्वदर्शन चक्रधारी बन्नु अर्थात् ज्ञान योगको पंखबाट उड्ती कलामा जानु। ज्ञान योगको पंखबाट उड्ती कलामा जानु नै स्वदर्शन चक्रधारी बन्नु। स्लोगन, विदेही स्थितिमा रह्यो भने, विदेही स्थितिमा रह्यो भने परिस्थिति सहज पार हुन्छ। विदेही स्थितिमा रह्यो भने परिस्थिति सहज पार हुन्छ। अनेक परिस्थितिहरू आउँछ तर झन हामी आत्तिने, तात्तिने, मात्तिने, हैन, घबराहट हुने, धेरै व्यर्थहरू सोच्ने, नेगेटिभ कुराहरू सोच्ने अनि ओठ मुख सुकाउने, चिन्ता गर्ने गर्छौँ। तर बाबाले के युक्ति बताउनु भयो? सबै कुरा छोड, बस परिस्थिति परबाट कुनै पनि समस्या परिस्थिति आउँछ भने सो स्थितिमा स्थित हो। विदेही भनेको के हो त? सो स्थिति, हैन, सो म को हुँ, आत्मा हो, हैन। परिस्थिति आएको छ अनि अनेक चक्रहरू आएको छ नि त, स्वदर्शन चक्रधारी बनिहाल्नु पर्यो, बाँकी सबै आफै ठिक हुन्छ। स्वदर्शन चक्रधारी बनेर स्वदर्शन बुद्धिमा फिरायो भने बाँकी सम्बन्धको चक्र, समस्याहरूको चक्र, देहभानको चक्र सबै खतम हुन्छ। यो भगवानुवाच, भगवानुवाच आज सुन्यो नि। अब यसलाई हामीले के गर्नु पर्यो त? स्मृतिमा राखेर याद गरेर ठ्याक्कै परिस्थिति आउँदा त्यसलाई प्रयोग गर्नु पर्यो कि आज बाबाले यस्तो भन्नुभएको थियो, यसलाई मैले मान्छु। मानेपछि त्यसलाई प्रयोग गरेपछि हेर्नुहोस् त परिणाम के हुँदो रहेछ। के भन्नुभयो बाबाले? त्यो कुराको लागि परिणामको अनुभव गर्नको लागि त पहिला बाबाले भनेको महावाक्यहरू याद हुनु पर्यो नि। वाक्य होइन, यो के हो? महावाक्य हो। त्यो महावाक्यलाई याद गर्नु पर्यो, बल्ल त्यो हाम्रो प्रयोगमा आउँछ, हैन। यो के हो त? विदेही स्थितिमा रह्यो भने परिस्थिति सबै पार हुन्छ भनेको के हो? स्लोगन। आज यो स्लोगन थियो, वरदान थियो। स्वदर्शन चक्रद्वारा मायाको सबै चक्रलाई समाप्त गर्ने मायाजीत भव। ओम शान्ति।